कमलो छ भने चाहिँ अर्को भिडियोमा जानु होला होइन। एउटा भिडियो थियो नि, एउटा छोरीलाई 19 वर्षको छोरीलाई बुवाले चाहिँ नि तेरो बोयफ्रेन्ड रहेछ, त अरू जानुभन्दा अगाडि आइज, तँलाई म पहिला हेर्छु ठिक भइस् कि भइनस् भनेर छामछुम गरेर जबरजस्ती गर्नलाई चाहिँ नि उसलाई फकाइरहेको र छोरीले चाहिँ नि होइन हुँदैन भनेर सकभर विदेश जाने भिजा लाग्यो भने जान्थेँ, यो कुराबाट पार पाउँथेँ भनेर बसिरहेको र पुलिसकोमा जाउँ भन्दा पनि नमानेको के, मैले जाऊँ न त उसमा जाउँ भन्दाखेरि पनि मानिनँ। अनि यहाँ कति साथीहरूले कहाँ त्यस्तो हुन्छ, आफ्नो बाउले पनि कहाँ गर्छ के गर्छ भनेर भनिरहेको एउटा आइरहेको छ। मलाई एउटा बहिनीले 40को हाराहारीको बहिनीले रिच आउट गर्नुभयो र यो मेरो स्टोरीले अरूलाई पनि हेल्प होस्। बाउ भन्दैमा सबै कुरा सबैजनाको सबै एउटै खालका हुँदैनन्, सबैको नियत फरक फरक खालको हुन्छ, सतर्क चाहिँ रहनुपर्छ भन्ने कुरा चाहिँ नि हो, अरूलाई पनि थाहा होस् भनेर भन्नुभएको होइन। उहाँले आफ्नो सेयर गर्नुभएको कि सानोमा धेरै नै चोटि चाहिँ नि भाइ बहिनीलाई लिएर चाहिँ आमा एउटा कोठामा सुत्नुहुन्थ्यो अरे, उहाँ छुट्टै कोठामा सुत्नुहुन्थ्यो अरे। बुवाले चाहिँ राति आएर उहाँको प्राइभेट पार्टमा चाहिँ जे पाए त्यही गरिदिनु र त्यस्तो चाहिँ नि धेरै लामो समयसम्म रह्यो अरे। अनि एक दिन चाहिँ अब चाहिँ म भन्छु अर्कोचोटि यो गऱ्यो भनेर आँटसम्म बटुल्नु भएछ सानोमै होइन। भन्छु भनेपछि बुवा चाहिँ नि गाडी एक्सिडेन्टमा परेर बित्नु भएछ। सबैजना दुखी भयो, रोयो अरे, तर उहाँ चाहिँ खुसी हुनुभयो अरे, किन भन्दाखेरि अबदेखि त्यस्तो त हुँदैन नि भनेर। अनि त्यो कुराले कसरी फरक पार्छ भन्ने कुरा चाहिँ नि उहाँको विवाह पनि भयो। विवाह भएर अब श्रीमानसँग आफ्नो आत्मीयताका कुराहरू गर्दाखेरि यताउता गर्दाखेरि पनि खुलेर कुरा गर्न नसक्ने र आफू मरेको लास जस्तो गएर बस्थे र त्यो कुराहरूलाई कुनै पार्टिसिपेट नगर्ने, केही पनि कुरामा चाहिँ नि आफू एकदमै अपटाइट के, केही कुरामा पनि मैले एउटा खालको भावना सम्बन्ध नै राख्न सकिनँ र अरू रिलेसनसिपहरूमा पनि राख्न सकिनँ भनेर अहिलेसम्म पनि एकदमै गाह्रो भएको छ। र आफूले आफूलाई एकदमै घृणा गर्ने, म नै मान्छे नराम्रो रहेछु भनेर उहाँलाई त्यस्तो आइरहेको छ अरे। उहाँले खुल्नै सक्नु भएको छैन। उहाँले पहिलोचोटि चाहिँ मलाई भन्नुभएको र उहाँले यो कुरा चाहिँ सेयर गरिदिनु, अरूलाई पनि हेल्प हुन्छ भन्नुभएको। अनि अरूहरूलाई पनि त्यस्तो केही गर्नुभएको थियो त बुवाले भन्दाखेरि, तर मलाई सोध्न मन छैन बहिनीलाई भाइहरूलाई, किनकि के थाहा बुवाले गर्नुभएको रहेछ भने त मलाई त्यो थाहा पाउनु पनि मन छैन, किनकि अहिले मैले यस्तो गरेको थियो भनेर भनौँ भने पनि सबैजनाले बुवा ओहो कस्तो राम्रो के राम्रो भनेर सबैले चाहिँ कति माया गर्छन् मान्छन्, तर उनीहरूलाई के थाहा कि उनीहरूले थाहा पाएको जानेको बुवा बाउ र मैले जानेको बाउ चाहिँ नै फरक थियो भनेर यो कुरा चाहिँ अरूलाई पनि बच्चाहरू अहिले उहाँ पनि भन्नुहुन्छ, कोही भाइ आयो घरमा अथवा कोही मान्छे आयो के त आयो भने पनि आफ्नो बच्चाहरूलाई चाहिँ राति उठेर पनि गएर चेक गर्नुहुन्छ अरे, आफ्नै उसैको बच्चाहरूको बाउलाई पनि म ट्रस्ट गर्दिनँ भनेर उहाँले भन्नुभएको छ। सबैजना सतर्क हुनुहोला, बच्चाहरूलाई चाहिँ राम्रो नराम्रो सुनाइ सिकाउनु, उनीहरूले भनेको कुरा सुन्नु, के भइरहेको छ कुरा ध्यान दिनु भनेर चाहिँ नि भनेर उहाँकोले भनिदिनु न भन्नुभएको छ। साथीहरू धेरै धेरै माया तपाईँलाई है। कति गाह्रो हुन्छ यस्तो कुराहरूबाट, हाम्रो समाजमा सधैँ कति भइरहेको हुन्छ है। अहिले उहाँ कुरा गरिरहँदा पनि यो सुनिरहँदा पनि कति बच्चाहरूलाई यस्तो भइरहेको होला, छोरा भए पनि छोरी भए पनि यति धेरै हुन्छ, एक्जस्टिङ हुन्छ सुन्ने मान्छेलाई पनि, मलाई पनि कस्तो गाह्रो हुन्छ यो कुराहरू। अनि यस्तो कुराहरू भएको छ भने अरूले के भन्छ, अरूले जज गर्छ भनेर नभनिकन नभन्ठानेर अरूलाई भन्नु र सहयोग लिनु, कुरा गर्नु, आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई नि यस्तो यस्तो भएको थियो नि भनेर भन्नु चाहिँ नि जरुरी पनि हुन्छ। किनकि तपाईँलाई जे महसुस भएको छ होला उनीहरूले झुटा भन्यो, यो भन्यो, त्यो भन्यो, अहिले आएर किन गर्नु त्यो गर्नु भनेर, त्यही पनि तपाईँलाई जुन एउटा त्यो बुवा भनेको त एउटा वयस्क थियो नि होइन, उसलाई त राम्रो नराम्रो छुट्याउन आउँथ्यो नि त। यदि त्यो गर्नुहुने काम भएको त दिउँसै अरूको अगाडि गर्थ्यो, किन राति राति चाहिँ अँध्यारोमा कसैले नदेख्ने गरेर आएर गर्थ्यो त? त्यो त नराम्रो काम हो नि त, जे गर्यो नराम्रो गरेको थियो, त्यो भन्नलाई पनि गाह्रो के, त्यो भन्नलाई नराम्रोलाई नराम्रो भन्न पनि गाह्रो भइरहेको चाहिँ अवस्था देख्दाखेरि साह्रै दुःख लाग्दो छ। यो चाहिँ धेरै गाह्रो छ। तपाईँहरू पनि वरिपरि यस्तो केही भइरहेको छ भने सतर्क चाहिँ रहनु होला है। र अर्को एउटा गिल्ट चाहिँ कस्तो हुन्छ भने मैले नै केही गल्ती गरेँ अनि यो पर्पेट्रेटरले पनि भनेको मतलब जसले चाहिँ नि अरूलाई यस्तो गर्छ, यो सोझो अथवा कसैलाई बोल्न नसक्ने अथवा पिट्ने कुट्ने हिंसा त भइहाल्छ होइन, त्यो भएपछि बोल्न नसक्ने, कसले भनेको पत्याउँदैन, अझ पढ्दैनस्, यो गर्दैनस्देखि लिएर जसले चाहिँ एकदम बेसरी पिटिरहेको छ बच्चालाई अथवा श्रीमतीलाई देखिसकेको छैन अथवा हुन्छ नि त्यहाँ रिलेसनसिपमा, त्यो भने चाहिँ त्यहाँ केही भइरहेको छ भनेर याद गर्नुपर्छ, ताकि त्यो मान्छेले नबोलोस् गएर नगरोस् भनेर। यो कति कुराहरू चाहिँ नि अनि एकदम सोझो कसैको बोली नभएको जस्तो खालको मान्छेहरूले एकदम धेरै फाइदा उठाइरहेका हुन्छन् है। यो यसको कुरा त कुरा गरेँ कुरैको दुःख भनेको जस्तो छ, कति धेरै छ। कृपया तपाईँहरूले ध्यान दिनुहोला, याद गर्नुहोला है वरिपरिको कुराहरूलाई।